माथिबाट को आयो सालको पाता बजाउँदै, हितकारी मायालाई भुलाउँदै, ओ हितकारी मायालाई भुलाउँदै। नमस्ते, स्वागत छ यतिखेर सञ्जय एनपी अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। तपाईँहरूको माझ आज पनि उपस्थित भएको छु। सधैँका बसाइमा जस्तै आज पनि पुराना लोकगीतहरू लिएर आएको छु, जो तपाईँहरूको माझ फर्स्टमै तपाईँहरूको माझ जो प्रस्तुत गरेँ गीत उनी एकदमै पुरानो आवाज थियो। र साथीहरू, अहिले देशमा एकदमै भाइरस फैलिरहेको छ, तपाईँहरूलाई थाहा नै छ। सो यो भाइरसको अवसरमा देश पुरै लकडाउन गरिएको छ। यो लकडाउनको अवसरमा तपाईँहरू टाइम कसरी कटाइराख्नु भएको छ, कसरी टाइम पास गर्नु भएको छ, र साथीहरू कहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि जे जस्तो अवस्थामा भए पनि सबै साथीहरू स्वस्थ मस्त व्यस्त रहनुहोला भन्न चाहन्छु। र तपाईँहरूको माझ म आज एउटा प्रस्तुति लिएर आएको छु, पुरानो आवाज रहेको छ, जो तपाईँहरूलाई के कस्तो लाग्छ पहिला पुरै गीत सुनेर मात्रै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। पुरानो आवाज रहेको छ, अहिलेको फुल झर्यो भनेर मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। सो आवाज म तपाईँहरूको माझ प्रस्तुत गर्न चाहन्छु। र यदि तपाईँहरू मेरो च्यानलमा सञ्जय एनपी अफिसियल युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरेर साथ दिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माझ यस्तै पुरानो आवाजहरू लिएर आउनेछु। सो तपाईँहरूको माझ यो पुरानो आवाज प्रस्तुत गर्न चाहन्छु, सबै साथीहरूले सुनेर माया गरिदिनु होला भन्न चाहन्छु। पिरै पिरले सपनाहरू त, सपनाहरू त कर्मै रुखो मैले के गरौँ त, ओइलेको फुल झर्यो भनेर मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। सपनाहरू त, सपनाहरू त कर्मै रुखो मैले के गरौँ त, ओइलेको फुल झर्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर। Okay, thank you. अहिलेको फुल झर्यो भनेर मन बुझाउनु आमाले एउटा छोरो मर्यो भनेर सो आवाज म तपाईँहरूको माझ प्रस्तुत गरेँ। के कस्तो लाग्यो सबै साथीहरूले पुरै भिडियो हेरेर तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु र मन परे लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको माझ आगामी विषयहरूमा यस्तै पुराना आवाजहरू लिएर, मन छुने आवाजहरू लिएर आउनेछु भन्दै तपाईँहरूको माझ आज म बिदा हुन चाहन्छु। तपाईँहरूकै साथी सञ्जय नेपाली। जय गीत, जय सङ्गीत,